जय मसीह, यहाँहरू सबैलाई जय मसीह। येशू बौरी उठ्नुभयो, येशू बौरी उठ्नुभयो। He is risen. Hallelujah. प्रभुलाई धन्यवाद होस्। यहाँहरू सबैलाई आज अगौटे फलको चाड अर्थात् हाम्रो प्रभु येशू मसीह मृत्युबाट बौरी उठ्नुभएको दिन यहाँलाई स्वागत गर्दछु। आज हामी एउटा झुटको शिकार बनेका छौँ। त्यो झुटको शिकार चाहिँ के हो भने मान्छेको सुन्ने शक्ति 25 मिनट मात्र हुन्छ अरे। मान्छेको सुन्ने शक्ति 25 मिनट मात्र हुन्छ अरे भनेर एउटा झुट हाम्रो माझमा आएको छ। त्यसकारण परमेश्वरको वचन चर्चहरूमा 30 मिनट मात्र बाँड्नुपर्छ भन्छ। तर कति कति मिनट गीत गाउने? 45 मिनट। अब 45 मिनट चाहिँ गीत गाउन, गीत सुन्न सक्छौँ, तर वचन सुन्ने चाहिँ 30 मिनट। अनि त्यहाँदेखि सूचना भन्ने, खान्ते पिन्ते कुराहरू गर्ने, सङ्गतिको कुराहरू गर्ने अर्को 45 मिनट, 90 मिनट, अनि वचन 2 घन्टा अनि सक्यो। तर त्यो चाहिँ के हो त? शैतानले लगाइदिएको झुट। शैतानले पनि विज्ञानलाई प्रयोग गर्छ। तर परमेश्वरको वचन चाहिँ के हो त? परमेश्वरको वचन चाहिँ जीवनको स्रोत हो, शक्ति र सामर्थ्यको स्रोत हो। त्यसकारण जति हामी परमेश्वरको वचन सुन्छौँ हाम्रो विश्वास बढेर आउँछ। किन आज पहिलो शताब्दीका विश्वासीहरू जति अहिलेको युगको विश्वासीहरूमा सामर्थ्य छैन, लगनशीलता छैन, त्याग छैन? किनभने अहिलेको विश्वासीले परमेश्वरको वचन कम सुन्छन्, कम सुन्छन्, परमेश्वरको आवाज कम सुन्छन्, तर संसारको आवाज धेरै सुन्छन्। किनभने स्वरहरूले, आवाजहरूले हामीलाई बाँधेर राखेको छ। हाम्रा वरिपरि आवाजहरू छ। अनि जबसम्म परमेश्वरको आवाजद्वारा ती आवाजहरूमा विजयी हुँदैनौँ तबसम्म हामी विश्वासमा बलियो हुन सक्दैनौँ। राम्रो विश्वासी हुन सक्छौँ, असल विश्वासी हुन सक्छौँ, तर परमेश्वरमा समर्पित विश्वासी बन्न सक्दैनौँ। त्यसै कारण परमेश्वरको वचन सुन्नुपर्छ, समय दिनुपर्छ। एटलिस्ट 2 घन्टा परमेश्वरको वचन हामीले सुन्नुपर्छ। बरु गीत थोरै गाउँ, भजन थोरै गाउँ, अरू कुराहरू भाइबरबाट, मेसेन्जरबाट चर्चको प्रोग्रामहरूको बारे कुरा गरौँ, तर परमेश्वरको वचन धेरै सुनौँ। आज म तपाईँहरूसँग हाम्रो प्रभु येशूको पुनरुत्थानको बारेमा म चर्चा गर्नेछु। र मैले अगाडि नै प्रभु येशू बुधबारको दिन उहाँ क्रुसमा टाँगिनुभयो भनेर मैले तपाईँहरूलाई बताइसकेको छु। र अलि पछाडि 3 दिन 3 रात उहाँ कहाँ जानुभयो भनेर पनि मैले भनिसकेको छु। र प्रभु येशूको पुनरुत्थानको बारेमा आज म कुरा गर्नेछु। र तपाईँहरूलाई अलिकति परमेश्वरको वचनबाट पुष्टि गर्नको लागि म के कुरा गर्दैछु भने, सबैभन्दा पहिले निस्तार चाड, पासओभर, पेसाक, अनि ग्रिक भाषामा पेस्का, पेस्का किन यसरी धेरै बदलेर गयो, अनुवादकर्ताहरूले सबै गरेका छन्। र मङ्गलबारको दिन, मङ्गलबार र बुधबारको दिन, किनभने मैले तपाईँहरूलाई पहिले बताएको छु, बाइबलको समय रात पर्यो अनि दिन हुन्छ, अनि अर्को रात पर्छ। यो बिचको 24 घन्टा बेलुकीदेखि लिएर अर्को दिनको बेलुकीसम्मको चाहिँ 24 घन्टा हुन्छ। यो एक दिन हुन्छ। हाम्रो दिन चाहिँ दिन बिहानबाट सुरु गर्छौँ, तर बिब्लिकल टाइम चाहिँ, बिब्लिकल दिन चाहिँ बेलुकीबाट सुरु हुन्छ। यसो हुँदाखेरि येशूले के गर्नुभयो त? लुका 22:13-15 उहाँले राति, यो चाहिँ लगभग आधा रात भइसकेको थियो, उहाँले के गर्नुभयो? निस्तार चाड मनाउनु भयो, पेसाक मनाउनु भयो अथवा पासओभर मनाउनु भयो। अनि त्यहाँदेखि येशूले 3पल्ट प्रार्थना गर्नुभयो। कहाँ? गेत्समनेको बगैँचामा। मर्कुस 14:26 अनि 39 र 41मा उहाँले 3चोटि प्रार्थना गर्नुभयो। मध्यरात भइसकेको थियो, उहाँले तपाईँले यूहन्नाको सुसमाचारमा हेर्नु भने 12 अध्यायदेखि 17 अध्यायसम्म लामो, त्यसलाई अप्पर रुम डिस्कोर्स भन्छ होइन, माथिल्लो कोठामा प्रभु के निस्तार चाड मनाउँदा उहाँले आफ्नो चेलाहरूसँग आउने भावी दिनहरूको बारेमा उत्साह र साहस दिनको लागि, उनीहरूलाई आत्मिक रूपमा बलियो बनाउनको लागि उहाँले त्यो घन्टौँ बिताउनु भयो र उहाँहरू गेत्समनी बगैँचामा जानुभयो। अनि येशूलाई के गरे त? यहुदाले धोका दिएर, चुम्मा गरेर धोका दिएर उहाँ पकडा पर्नुभयो मर्कुस 14:53मा। अनि त्यत्तिकै बिहान भयो, अनि येशूलाई बाँधेर पिलातुसकोमा लगे मर्कुस 15:1मा। अनि त्यहाँदेखि सबै त्यहाँ इन्साफ हुने कुराहरू भयो। उहाँको सबै कुराहरू भइसकेपछि उहाँलाई दण्ड दिने पर्यो र येशूलाई बिहानको 9 बजी क्रुसमा टाँग्यो। त्यो कहिले? बुधबार बिहानको, किनभने उहाँले मङ्गलबार, अहिलेको हिसाबले मङ्गलबार बेलुकी, तर बुधबार राति हाम्रो टाइम ग्रेगोरी क्यालेन्डर अनुसार चाहिँ के भयो त? त्यो चाहिँ मङ्गलबार पर्यो, तर बिब्लिकल टाइमबाट चाहिँ बुधबारको राति उहाँले निस्तार चाड मनाउनु भयो, पकडा पर्नुभयो र बुधबारको बिहान उहाँलाई लगियो। अनि उहाँ बुधबार 9 बजे बिहान उहाँलाई क्रुसमा टाँगियो मर्कुस 15 अध्यायको 25मा। र 12देखि लिएर 3 बजीसम्म के भयो त? घोर अन्धकार भयो। त्यो ऐतिहासिक क्रोनिकल्सहरूमा पनि यो 3 घन्टा अन्धकार भएको बारेमा विभिन्न इतिहासहरूमा चर्चा गरिएको छ, त्यति मिडल इस्टको इतिहासमा। अनि यहाँ चाहिँ मर्कुस 15:33मा यसको बारे उल्लेख गरिएको छ। र त्यस पछाडि येशूवा संसारको निम्ति मर्नुभयो। मर्कुस 15 अध्यायको 34-37मा उहाँले अब सकियो भन्नुभयो। उहाँले मेरो आत्मा पिता तपाईँलाई जिम्मा दिन्छु भन्नुभयो। अनि त्यहाँदेखि गरे यूहन्ना 29:31मा लगभग 3 बजीभित्रमा। अनि के भयो त्यहाँनिर? येशूलाई क्रुसबाट ओह्राले। अनि उहाँ पहिले नै प्राण त्यागिसक्नु भएको थियो र उहाँलाई 6 बजीभन्दा अगाडि नै आर्मथियाको युसुफको च्यानमा उहाँलाई राखियो, किनभने 6 बजीदेखि उता के सुरु हुन्थ्यो? बिहिबार सुरु हुन्थ्यो। अनि धेरैलाई कस्तो लाग्यो, यो हप्ता चाहिँ चान्चुने हप्ता थिएन, यो चाहिँ निसान महिनाको 14औँ दिन थियो। अनि बलिदान, निस्तारको बलिदान अथवा पासोभरको बलिदान चाहिँ निसान महिनाको 14औँ दिनमा दिनु पर्थ्यो। अनि 15औँ दिन चाहिँ फेरि बिहिबार पर्थ्यो। यो 15औँ दिन चाहिँ फेरि के थियो त? यो चाहिँ अखमिरी रोटीको चाडको सुरुवातको पहिलो दिन, यसलाई पनि सब्बातको रूपमा लिइन्थ्यो। चान्चुने दिन थिएन यो, हाई डे भनेको छ। यो चाहिँ के हो त? अखमिरी रोटीको चाडको पहिलो दिन, यसलाई पनि सब्बातको रूपमा मानिन्थ्यो। यो विकमा दुईवटा सब्बात पर्थ्यो, एउटा रेगुलर सब्बात शनिबार, अर्को बिहिबार अखमिरी रोटी चाडको पहिलो दिन। त्यहाँदेखि दोस्रो दिन फ्राइडेको दिन, किन त्यो दिन काम केही गरेन सबैले। अनि शुक्रबारको दिन चाहिँ के भयो त? त्यहाँनिर मर्कुस 16:1मा महिलाहरूले येशूलाई मलम लाउनको लागि उनीहरूले मसलाहरू किने। अनि लुका 23:56मा त्यो स्त्रीहरूले के गरे त? त्यो मसला तयार गरे। अनि त्यो स्त्रीहरूले चाहिँ के सब्बातको दिन आराम गरे, लुका 23:56, किनभने त्यहाँदेखि उता सुरु हुन्थ्यो शनिबारको विकली सब्बात, रेगुलर सब्बात। अनि सब्बातभरि नै सबै चुपचाप बसे। 3 दिन 3 रात पुगिसकेको थियो र सब्बात मतलब आइतबारको राति भनेको हाम्रो चाहिँ शनिबारको 6 बजेदेखि उता। अनि यो बिचमा येशू ख्रिस्ट बाउरी उठ्नुभयो। महिलाहरू बिहानै गए अनि उहाँको शरीरलाई त्यो लेप लाउनुको लागि जाँदाखेरि लुका 24:1मा जाँदाखेरि येशू पहिले नै उठेर गइसक्नु भएको थियो। यसको मतलब के हो त? यो 12 घन्टाको बिचमा होइन, यो अहिले हाम्रो हिसाबले शनिबार बेलुकी 6 बजी र आइतबार बिहान 6 बजीको बिचको यो समयमा येशू बाउरी उठ्नुभयो। अनि यो चाहिँ के हो त? रिजरेक्सन। यो चाहिँ अगौटे फलको चाड थियो फेरि यो, किन परमेश्वरले ऱ्यान्डमली कुनै काम गर्नुहुन्न।
हाम्रो परमेश्वर मुडी हुनुहुन्न। हाम्रो मुड चल्यो भने यो गर्ने, नचलेको त्यो गर्ने उहाँले गर्नुहुन्न। हाम्रो उद्धारको निम्ति परमेश्वरले गर्नुभएको सबै योजनाहरू, घटनाक्रमहरू उहाँले चाहिँ पूर्व मञ्चन गर्नुभएको थियो। सबै समय कालखण्ड निर्धारण गर्नु भएको थियो र उहाँले कुनै पनि कुरा अन्धाधुन्द गर्नु भएन। एभ्रिथिङ वाज प्रि प्लान्ड, होइन, ड्रेस रिहर्सल, एभ्रिथिङ, सबै कुराहरू उहाँले गर्नुभएको थियो। अनि गलाती 4:4-5 ले के भन्छ भने, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। उहाँ एउटै स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको हक प्राप्त गर्न सकौँ। हेर्नु, परमेश्वरले किन पठाउनु भयो येशूलाई, कहिले पठाउनु, सबै कुरा उहाँले प्रि प्लान गर्नुभयो। गलाती 4 अध्यायको 4-5। प्रायः आज म धर्मशास्त्र खण्ड नै पढ्नेछु। दोस्रो तिमोथी 1:10 जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ, उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनु भयो। के रहेछ त? उहाँले हामीलाई धर्मपुत्रको हक प्राप्त गराउनुको लागि व्यवस्थाको अधीनमा रहेकोहरूलाई छुटकारा। यहुदीहरू व्यवस्थाको अधीनमा थिए भने हामी मानिसहरू संसारको अधीनमा थियौँ, संसारको चलन चल्तीको व्यवस्थाको अधीनमा। अनि तेस्रो चाहिँ के रहेछ त? ख्रीष्ट येशूको उहाँको अनुग्रह ख्रीष्ट येशूद्वारा प्रकट गर्नको लागि उहाँ आउनुभयो। अनि हिब्रू 2:14-15 किनकि छोराछोरीहरू मासु र रगतको सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो। उहाँ मानिस बन्नुभयो। जब यहोवा परमेश्वर जब येशू बन्नुभयो, उहाँ मानिस बन्नुभयो, 100% मानिस। अनि 100% मानिसको खोलभित्र उहाँ 100% परमेश्वर हुनुहुन्थ्यो। अनि मानिसको स्वभाव लिनुभयो ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई, यो मृत्यु भनेको सास जाने, H2O फेर्नु छोड्ने, यहाँ अस्तित्व रहन छोड्ने होइन। यो मृत्यु भनेको परमेश्वरसँगको सेपरेसन, अलग, अनन्त मृत्यु, आत्मिक मृत्यु। यो मृत्युको शक्ति भएको को त? शैतान, लुसिफर, दियाबलसलाई उहाँले नष्ट गरून् भनेर मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन् भनेर उहाँ आउनुभयो। आज मानिसलाई शारीरिक मृत्युको डर छ अनि आत्मिक मृत्युको डर पनि छ। त्यसकारण योबाट छुटकारा दिनको लागि येशूलाई उहाँले पठाउनु भयो। र पुरानो करारमा पनि उहाँको बारेमा भने चाहिँ होशेया 2:3 उहाँ 3 दिन 3 रात च्यानमा रहनुहुनेछ भन्ने कुरा होशेया 6 अध्यायको 2-3 भन्छ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ, हामी उहाँकै सामने जीवित रहनेछौँ। आओ हामी परमप्रभुलाई मानौँ, हाम्रो परमप्रभुलाई मान्नको निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा चाहिँ आउनुहुनेछ। उहाँ 3 दिन 3 रातको कुरा छ। अब येशू आफैले आफ्नो 3 रात 3 दिनपछि बाउरी उठ्ने कुरा गर्नुभयो। प्रेरित मत्तीले गवाई दिन्छन् मत्ती 12:40 किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ। परमेश्वरले सेडोई कुरा गर्नुहुन्न। परमेश्वरसँग स्युडो ल्याङ्ग्वेज छैन, उहाँसँग फोर नलेज छ, उहाँसँग मिस्ट्री छ, तर त्यस्तो किसिमको सेडो छैन। अनि उहाँ कसरी यरूशलेममा जानुपर्छ, धर्मगुरु र मुख्य पुजारीहरू शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्नो चेलाहरूलाई बताउन थाल्नुभयो मत्ती 16:21। अनि मत्ती 16:22-23 पनि उहाँहरू गालिलमा भेला हुँदा येशूले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिनेछ अनि तिनीहरूले उसलाई मार्नेछन् र तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। अनि तिनीहरू अत्यन्त दुखित भए। येशूले मत्तीको सुसमाचारमा मात्र 3 पल्ट आफ्नो मृत्युबारे 3 दिन 3 रात उहाँ के हुनुहुनेछ, च्यानमा हुनुहुनेछ, 3 दिन 3 रातपछि उहाँ बौरी उठ्नुहुनेछ भन्ने कुरा बताउनु भयो। फेरि मर्कुसले पनि गवाई दिन्छ, किनभने सबै एउटै घटना हो, तर तीनजना भिन्न भिन्न व्यक्तिहरूले गवाई दिएको हो सुसमाचारका रचनाकारहरूले। मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू, शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। मर्कुस 8:31 अनि मर्कुस 8 अनि मर्कुस 9:31 किनकि उहाँले चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिनेछ, तिनीहरूले उहाँलाई मार्नेछन् र मारिएको 3 दिनपछि फेरि जीवित भई उठ्नेछ। अनि प्रेरित यूहन्नाले पनि गवाई दिन्छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ? जुन मन्दिरको विषयमा उहाँले बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो, त्यो मन्दिर थिएन, आफ्नो शरीरको बारेमा भन्नुभएको थियो। जब उहाँ मृतकबाट उठाइनुभयो तब येशूले भन्नुभएको कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। यूहन्ना 2 अध्यायको 19 देखि 22 पद। जब मृत्युबाट उहाँ बौरी उठ्नुभयो अनि येशूले भन्नुभएको कुराहरू सम्झेर उनीहरूले येशूलाई विश्वास गरे। अनि प्रेरित पावलले पनि गवाई दिन्छन् पहिलो कोरिन्थी 15:3-4 किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो, पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। येशू बौरी उठ्नुहुनेछ भन्ने गवाईहरू बेसुमार प्रेरितहरूले दिएका छन् र परमेश्वरले सबै घटनाहरू क्रमबद्ध रूपमा राख्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले कुनै पनि कुरा ब्लाइन्डली, ऱ्यान्डमली गर्नुहुन्न। Everything is pre plan, well plan, अनि ठिक तोकिएको समयमा पुरा आउँछ। अनि यसको लागि चाहिँ प्रभु येशूको चाहिँ पुनरुत्थानको बारे बुझ्नका लागि हामीलाई बाइबलको चाडहरूको बारेमा ज्ञान हुन आवश्यक छ। म तपाईँहरूलाई बताउँछु, विशेष लेवीको सब्बातको दिन, सबैभन्दा परमेश्वरले सब्बातको दिन अरू रूप नि छ कलसीमा रोस हसन्ना होइन, रोस खादोस, अनि त्यसलाई चाहिँ रोस खादोस हरेक बिब्लिकल महिनाको पहिलो दिन जहिले पनि औँसीको समयमा पर्छ, जसलाई चाहिँ फुल मुन भन्छ अङ्ग्रेजीमा, अनि हाम्रो बाइबलमा औँसी। त्यसलाई चाहिँ वास्तवमा हिब्रू बोल्ने मान्छेले भनेको भए उसले फुल मुन भन्दैन थियो, उनले औँसी भन्दैन थियो कलसीमा लेखेको जस्तो। अनि हामीले औँसी पुर्ने भन्ने बित्तिकै हाम्रो नेपालीको कन्सेप्टमा के आउँछ त? साँच्चै औँसी पुर्ने। तर बिब्लिकल कन्सेप्टमा चाहिँ के हो त? त्यो रोस खादोस हो। बिब्लिकल महिनाको पहिलो दिन भन्नेहरू बुझिन्छ। पहिलो दिन जहिले पनि चाडको रूपमा मानिन्छ। अनि सब्बात परमप्रभुले मोसालाई भन्नुभयो, लेवी 23 पढ्दैछु है, इसरायलीहरूलाई भन्, पवित्र सभा स्वरूप तिमीहरू घोषणा गर्नुपर्ने परमप्रभुको तोकिएका चाडहरू यिनै हुन्। 7वटा चाड। 6 दिन काम गरियोस्, तर सातौँ दिन चाहिँ विशेष विश्राम होस्, स्पेसल रेस्ट। अरू दिनमा पनि तपाईँ 2 घन्टा काम गर्नुहुन्छ, आधी घन्टा रेस्ट गर्नुहुन्छ, 15 मिनट रेस्ट गर्नुहुन्छ, तर यो 6 दिन काम गरेर आराम गरिने स्पेसल रेस्ट हो। यो विशेष विश्रामको सब्बात एक पवित्र सभाको दिन हो। शनिबार पवित्र सभाको दिन। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले जहीँ बसोबास गरे तापनि त्यो परमप्रभुको सब्बात हो। हामी परमप्रभुका मानिसहरू हौँ। परमप्रभुको सब्बात हामीले मान्नुपर्छ। अनि यो सिद्धान्त होइन, परमेश्वरले भन्नुभएको हो। अनि यो मान्दाखेरि तपाईँ नरक, के अरे तपाईँ व्यवस्था मान्ने बन्नुहुन्न। मान्नुभयो भने आशिष पाउनुहुन्छ, मान्नु भएन नरक जानुहुन्न, तपाईँ आशिष कम हुन्छ भन्नु म भन्दिनँ म, तर परमेश्वरले भन्नुभयो। अनि एकमा पहिलो चाड निस्तार वा पेसाक चाड, ग्रिकमा यसलाई पेस्का भने, अङ्ग्रेजीमा किङ जेम्सले पासोभर भनेको छ।
पदहरू 4 देखि 8 पदमा तोकिएको समयमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुको तोकिएको चाडहरू अर्थात् पवित्र सभाहरू यिनै हुन्। चाडहरू सभाहरू पनि हो। पहिलो महिनाको 14औं दिन, यो पहिलो महिना चाहिँ के हो त? निसान। वास्तवमा कामकाजको सरकारी अथवा सिभिल मन्थ चाहिँ कुन त पहिलो तिस्री हो। तर यो 7 महिना पछाडिकोलाई चाहिँ रिलिजियस क्यालेन्डरमा, धार्मिक पात्रोमा चाहिँ पहिलो महिना घोषित गरेको छ। त्यसकारणले बिब्लिकल कुराहरू सबैको निर्धारण अथवा इजरायलले पनि धार्मिक कुराहरूको निर्धारण निसान महिनालाई पहिलो महिना मानेर गर्छ। तर सरकारी कामकाज चाहिँ फेरि तिस्री महिना नै हुन्छ। अनि पहिलो महिनाको 14औं दिन साँझमा परमप्रभुले निस्तार सुरु गर्नुहुन्छ। प्रस्थान 12:2-4 यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाको सुरु वर्षको पहिला महिना हुनेछ, निसान महिना। इजरायलका सारा समुदायलाई भन् कि महिनाको 10औं दिनमा तिमीहरूले हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। यो चाहिँ हामी प्याम सन्डे भन्छौँ होइन, खजुरे आइतबार। खजुरे नाम नबिगारौँ, खजुर आइतबार, खजुर आइतबार। अनि यो चाहिँ के हो त? 10औं दिन हामी चाहिँ Palm Sunday, back to the Bible भनेको धेरैले ब्याक टु the Bible भन्छ अनि यो बिब्लिकल चाडबाडलाई किक आउट गर्छ। होइन, ब्याक टु the Bible भनेको परमेश्वरले हामीले मान्नुपर्ने कुरा राखिदिनु भएको कारणलाई आत्मसात गरेर उहाँको विश्वासमा, भरोसामा, भक्तिमा जिउनु हो। हामी त्यो गर्दैनौँ, पुरानो कुराहरूलाई चाहिँ लत्याइ पठाउँछौँ अनि back to the Bible, what is back to the Bible? केही फरक देख्दैनौँ हामी। लुगा, हाम्रो बोलीचाली, रहनसहन, उठबस ब्याक टु the Bible हुन थाल्यो भने हेर्नुहोस् हामी संसार बदल्छौँ। अनि यहाँनिर के भन्छ भने त्यहाँ चाहिँ भेडाको पाठा लिनु, हरेक घरानामा एउटा पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए अर्को घरसँग मिलेर छिमेकीसँग मिल्नु, गन्ती अनुसार मिल्नु, हरेक मानिसको खुवाइ अनुसार पाठो गन्ती गर्नु। तिमीहरूले 14औं दिनसम्म राख्नु। 14औं दिन के हो त? निस्तार चाड, पेस्का। हिब्रूमा चाहिँ पेसा, खास पेसाको, ग्रिकले पेस्का बनाइदियो अनि हामी पासओभर भन्छौँ। अनि इस्राएलको समुदाय सबै मानिसहरूले बेलुकी पख मार्नु भनेको के हो त? हाम्रो बुधबार बेलुकी मार्नु। अनि त्यहाँदेखि लगत्तै अखमिरी रोटीको चाड सुरु हुन्छ। त्यो के त 14औं दिन चाहिँ के भयो त? निसान महिनाको 14औं दिन निस्तार चाड भयो। अखमिरी रोटीको चाड 6 देखि 8 पदमा, म लेबीको 23मा छु। त्यसै महिनाको 15औं दिनदेखि बिहिबारदेखि, बिहिबार चाहिँ के भयो त? सुरुवात भयो। त्यसलाई अङ्ग्रेजीमा हाई डे भनेको छ, हाई डे। अनि त्यो हाई डे होइन, त्यो दिन चाहिँ सब्बातको रूपमा लिनुपर्छ भन्छ। परमप्रभुको अखमिरी रोटीको चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। अनि आज हामीले अखमिरी रोटी कसरी खान्छौँ? हामी रोटी बनाउँछौँ अनि खान्छौँ। उहिले हामी प्रभुभोज लिँदा प्रभुभोजलाई हामीले हल्का रूपमा लिन्थ्यौँ रहेछौँ, तर वास्तवमा प्रभुभोज होइन रहेछ, यो त हामीले त पास ओभर मानिराखेका रहेछौँ। अनि हामी के गर्थ्यौँ? कोक, फेन्टाहरू, सुन्तलाको रसहरू निचोरेर हामी त्यसलाई दाखरस भन्थ्यौँ। अनि हामी के गर्थ्यौँ त? बिस्केटहरू ल्याएर त्यसलाई चाहिँ हामी रोटी भन्थ्यौँ। तर रियलमा प्रभु येशूले यो निस्तार चाड मान्नुहुँदा र अहिले पनि यहुदीहरूले निस्तार चाड मान्दा रोटी हुँदैन, यिस्ट लगाएको रोटी हुँदैन, त्यसलाई माछा ब्रेड भन्छ। माछा ब्रेड भनेको खालि जौको गहुँको सुक्खा रोटी हो। त्यो चाहिँ के हुन्छ त? चुडिँदैन, त्यो भचाइन्छ, भचाएर टुक्रा बनाएर खाने हो त्यो माछा ब्रेड। अनि त्यो बजारतिर पाउँछ माछा ब्रेड। अनि यो खानु 7 दिनसम्म। अहिले यहुदीहरूले के गर्छन्? 7 दिनसम्म उनीहरूले घरबाट खमिर लगाएका कुराहरू, कति कोसर नभएको खानेकुराहरू सबै निकालेर गराजमा राख्छन्। उनीहरूले घरदेखि जम्मै निकाली पठाउँछन्। अनि सातौँ दिन सकेपछि फेरि वापस ल्याउँछन्। त्यो सातौँ दिन चाहिँ उनीहरूले त्यस्तो किसिमको खानाहरू खान्छन्। पहिलो दिन पवित्र सभा होस्, त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। देख्नुभयो त, सब्बात, दैनिक काम नगर्नु, डेली काम नगर्नु। बाइबलमा भोलिपल्ट सब्बात भनेको लागेर येशू ख्रिस्ट क्रुसमा टाँगिएको शुक्रबार भन्छन्, तर यो चाहिँ के हो त? अखमिरी रोटीको पहिलो दिन बिहिबार दैनिक काम नगर्नु, यो सब्बात। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्निहोम चढाउनु अनि सातौँ दिनमा पवित्र सभा होस्, त्यस दिनमा पनि तिमीहरूले दैनिक काम नगर्नु। हेर्नुहोस्, जम्मा यो अखमिरी रोटीको समयमा 3वटा सब्बात पर्छन्। पहिले बिहिबार सब्बात भयो, शनिबार रेगुलर सब्बात भयो, आइतबार अगौटे फल भयो, त्यसको भोलिपल्ट के हुन्छ त? अन्तिम दिन हुन्छ, त्यो पनि सब्बात हुन्छ। अनि त्यहाँदेखि तेस्रो दिन अगौटे फलको चाड, यसलाई चाहिँ हिब्रूहरूले बिब्लिकल भाषामा योम हा बिक्कुरिम भन्छ। अगौटे फलको दिन हो यो। अनि यसले जहिले पनि यो हा बिकुरिमले अथवा योम हा बिकुरिमले चाहिँ अगौटे फलको बेला परमेश्वरको प्रबन्ध होइन, हिज प्रोभिजन, हाम्रो उद्धार मुक्तिको लागि। यसले चाहिँ परमेश्वरले जे हुन आउनेवाला छ यो पुरा हुन्छ भन्ने उहाँको निश्चयता हामीलाई दिनुहुने हो। यो योम हा बिकुरिम, योम भनेको दिन हो, हा बिकुरिम भनेको अगौटे फलको दिन भनेको। अनि 9 पददेखि 14 पद 23मा छु है लेबीको। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु। अनि यो बाली पहिलो पाक्ने बाली चाहिँ के रहेछ त इजरायलमा? जौ रहेछ, बार्ले। यो चाहिँ एक तरिकाले बिगिनिङ अफ बार्ले हार्भेस्ट पनि हो यो। अनि के गर्ने? बिटा ल्याउने, पुजारीकामा ल्याउने। यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामु डोल्याउने, वेभ गर्ने, यसरी डोल्याउने, डोल्याउने। अनि सब्बातको भोलिपल्ट पुजारीले त्यो डोलाउन्। सब्बातको भोलिपल्ट भनेको आइतबारको दिन। अनि लगाएको सब्बातको भोलिपल्ट आइतबारको दिन त्यो बिटा डोलाउन लगाएको दिन परमप्रभुको निम्ति होम बलिको लागि एउटा एक वर्ष निष्कोट थुमा तिमीहरूले चढाउनु। त्यससँग अन्न बलि चाहिँ परमप्रभुको निम्ति एक मिठो बासना आगोद्वारा चढाइने बलि स्वरूप तेलमा मुछेको एक पाती मसिनो पिठो होस्। अर्ध बलि चाहिँ 1 लिटर दाखमद्य होस्। तिमीहरू यो बलि आफ्नो परमेश्वरको निम्ति जुन दिनसम्म ल्याउँदैनौ त्यस दिनसम्म रोटी, भुटेको अन्न, हरियो बाला केही नखानु। तिमीहरूले चाहिँ बसोबास गरे तापनि तिमीहरूको पुस्तौँ पुस्तौँको निम्ति अनन्त विधि होस्। अब यहाँ के छ त मुख्य कुरा? अगौटे फलको दिन येशू ख्रिस्ट बौरी उठ्नुभयो। अनि यसले हामीलाई के देखाउँछ त? किनभने यो चाहिँ उनीहरू नयाँ ठाउँमा प्रवेश गर्दाखेरि मनाइने चाड थियो। अनि उनीहरूलाई त्यो नयाँ ठाउँको बारे केही थाहा थिएन। अनि हामी पनि जब येशू ख्रिस्ट बौरी उठ्नुभयो, हामीले अनन्त जीवन प्राप्त गऱ्यौँ। अनि अब हामी अनन्त जीवनको के छ त नयाँ जमिनमा छौँ। अब हाम्रो ट्रस्ट, हाम्रो भरोसा सबै उहाँमाथि छ। अनि चौथो सब्बात, सब्बाओत अथवा पेन्टिकोसको चाड 15 देखि 20 22मा, 23 अध्यायमा छु है, 15 देखि 22 पद। सब्बातको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाइने बलिको बिटा ल्याएको दिनदेखि, भनेको आइतबारको दिनदेखि 7 हप्ता तिमीहरूले गन्नु। 7 साता 49, 49 डेज गन्नु, अर्थात् सातौँ सब्बातको भोलिपल्टसम्म 50 दिन गन्नु। त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। सब्बाउत भनेको त्यो दिन फेरि नयाँ अन्न चाहिँ कुन हो? फेरि त्यो दिन चाहिँ फेरि गहुँ हो, विट हार्भेस्ट हो त्यो। अगौटे फल, बार्ले हार्भेस्ट, नयाँ फल, नयाँ अनाज, अन्नको बलि, विट हार्भेस्ट। तिमीहरूले आफ्नो घरदेखि एक पाती मसिनो पिठोले बनाएको र खमिर मिलाएर पकाएको दुईवटा रोटी परमप्रभुको निम्ति अगौटे फलको बलि स्वरूप ल्याउनु। हेर्नुहोस्, ध्यान दिनुहोस्, पहिलो अगौटे फलमा के ल्याउनु पर्थ्यो?
अखमिरी रोटीको बिचमा पर्थ्यो त्यो खमिर नलगाएको। तर अब यसमा चाहिँ के भन्छ त? खमिर मिलाएर पकाएको दुईटा रोटी परमप्रभुको निम्ति अगौटे फलको निम्ति ल्याउनु। ती रोटीसित एक वर्ष 7वटा निष्कोट थुमा र साँडे र एउटा साँडे र दुईटा भेडाहरू चढाउनु। त्यो तिनीसँग अन्न बलि, अर्ध बलि, आगोद्वारा पठाई मिठो बास्नाको लागि होम बलि होस्। अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो साबाओत पेन्तिकोसको दिनमा चाहिँ खमिर लगाएको, अघिल्लोमा चाहिँ येशू बौरी उठ्नु भएको अगौटे फलमा चाहिँ के त खमिर बेगरको। अब के भन्छ त? हामी के भयो? हामी चाहिँ खमिर लगाएको रोटीका सङ्केतहरू हौँ हामी, अन्य जातिहरू, पापमा जिरहेकाहरू। अब यो पेन्तिकोसको दिनमा चाहिँ धेरैले भन्छ मण्डलीको जन्मेको दिन हो यो। अनि यहाँ चाहिँ अन्य जातिहरू, यहुदीहरू सबै एकजुट हुन्छन् यहाँनिर। अनि चारवटा चाडहरू चाहिँ पुरा भइसकेको छ। अब तीनवटा चाड पुरा हुन बाँकी छ। तुरहीको चाड, म 23 अध्यायमा छु है, लेबीको 23 देखि 25। योम तेरुवा, तेरुवा भनेको तुरही हो, अनि योम भनेको चाहिँ दिन। योम तेरुवा तुरही फुक्ने दिन, तुरहीको चाड, तुरहीको दिन। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन, सातौँ महिनाको तिस्रीको पहिलो दिन के गर? तिस्री महिना, सातौँ महिना चाहिँ वास्तवमा सातौँ महिना चाहिँ निशान पर्थ्यो बिब्लिकल क्यालेन्डरमा, तर कामकाजमा चाहिँ त्यो पर्छ तिस्री। के तिमीहरू विशेष विश्राम दिन होस्। हेर्नुहोस्, यो शनिबार हुनु पर्दैन, any day, could be any day. सोमबार होला, बुधबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार होला, तर के होस् त? यो सब्बात मानियोस्, यसलाई विश्रामको दिन होस्। त्यस दिनको सम्झनाको लागि तुरही फुकेर पवित्र सभा राखियोस्। तिमीहरूले त्यस दिनमा दैनिक काम नगर्नु, हेर्नु सब्बात, तर परमप्रभुको निम्ति अग्निहोम चढाउनु। अनि यम तिरुवा, जहाँ चाहिँ तुरहीको चाड। अब यो तुरहीको चाड चाहिँ के हुँदैछ त? परमेश्वरले स्वर्गदूतहरूद्वारा तुरही फुकाउँदै हुनुहुन्छ। अनि यसलाई धेरै मानिसहरूले के भन्छ त? ऱ्याप्चर। किनभने बाइबलमा दुई ठाउँमा, पहिलो थेसलोनिकी 4 अध्यायमा अनि दोस्रो पहिलो कोरिन्थी 15 अध्यायमा ल 50-55 तिर तुरही स्वर्गमा तुरही फुकिनेछ, तेरुवा फुकिनेछ, तेरुवा। अनि पृथ्वीमा पनि के हुनेछ त? पृथ्वीका मानिसहरू उठेर जानेछन्, येशूलाई विश्वास गरेर उठेर जानेछ। यो यम तेरुवा तुरहीको चाड चाहिँ ऱ्याप्चरसँग सम्बन्धित छ भन्छ। पाउलले जब यो तुरही भन्दाखेरि, ट्रम्पेट भन्दाखेरि, अङ्ग्रेजीमा ट्रम्पेट हाम्रो तुरही होला, तर ग्रिकमा चाहिँ स्याफिङ्स। स्याफिङ्स भने जहिले पनि माथि आकाशपट्टि फर्काएर बजाइँदैन, त्यो धरतीपट्टि फर्काएर बजाइने हो। अनि स्वर्गदूतहरूले स्वर्गपट्टि फर्काएर कहाँदेखि स्वर्गमा हुन्छन् भने उनीहरूले के गर्छ? पृथ्वीपट्टि फुक्ने छन् ताकि आवाज पृथ्वीमा सुनियोस्। अनि त्यही मानिसहरूले सुन्नेछ जसले आफूलाई प्रभु येशूको चरणमा राखेर उहाँको वचन पालन गरेर पवित्रतामा, आज्ञाकारितामा जीवन जिएको थियो, उसले मात्र सुन्नेछ। त्यसकारण तपाईँ र मैले धेरैले भन्छ ऱ्याप्चर त हुन्छ हुन्छ नि, किन ऱ्याप्चरको कुरा गरिराख्ने भन्छ। होइन, ऱ्याप्चरले तपाईँ र मलाई तयार गर्छ। ऱ्याप्चरमा तयार नहुनेहरूले यो तेरुवाको आवाज सुन्ने छैन। छैटौँ चाड प्रायश्चितको चाड, यम किप्पुर 26 देखि 32। परमप्रभुले मोशालाई भन्नुभयो, सातौँ महिनाको 10औँ दिन चाहिँ प्रायश्चितको दिन होस्। त्यस दिन तिमीहरूले पवित्र सभा राख्नु, तिमीहरूले आफैलाई इन्कार गर्नु। र हेर्नुहोस्, तिमीहरूले आफैलाई इन्कार गर्नु भनेको प्रायश्चित गर्नु भनेको, र तिमीहरूले परमप्रभुको निम्ति होम बलि गर्नु। अनि धेरैले यसलाई चाहिँ के गर्छ त? महान सतावटकालको लास्ट पार्टलाई भन्छ। किनभने यो येशूलाई विश्वास गर्नेहरूको लागि होइन, यो कसको लागि हो? यहुदीहरूको लागि, इस्राएलको लागि। किनभने तुरहीको चाड पछाडि मण्डली संसारमा हुँदैन। त्यसकै प्रायश्चितको दिन, किन विश्वासीहरूले येशू ख्रिस्टले प्रायश्चित गरिदिनु भएकोमा विश्वास गरेको कारण उनीहरू बचाइएको हुन्छ।
तर इसरायलले अहिले पनि मसिहाले प्रायश्चित गरिदिनु भएको कुराहरू उनीहरूले विश्वास गर्दैनन्। तर महान सतावटकालको बेलामा 1,44,000 मानिसहरू बाँच्नेछन्, यहुदीहरू। तिनीहरू प्रचारक हुनेछन्, उनीहरूले येशूको बारेमा प्रचार गर्नेछन्, यहुदीहरूले विश्वास गर्नेछन् अनि उनीहरूले प्रायश्चित गर्नेछन्। अनि लास्टमा झुप्रोवासको चाड 33देखि 44मा, त्यसलाई हामी झुप्रोवासको चाड, टेबरनेकलको चाड भन्छौँ। अनि यो चाहिँ के हो त? लास्ट हो। अनि यो जहिले पनि भन्दिनँ, यो चाहिँ 1000 वर्षको राज्यसँग गाँसिएको छ। यो टेबरनेकलको चाडमा, यो झुप्रोवासको चाडमा संसारका मानिसहरू यरुसलेममा आउनेछन्, चाड मनाउनेछन्। जकरिया 9:9मा all nations will come to Jerusalem to worship their creator God भनेछ। सबै आउनेछन्, झुप्रोवासमा सबै भेला हुनेछन्। यो 1000 वर्षको राज्यलाई यो देखाउँछ। एनिवे, यसरी मोसाले इसरायललाई परमप्रभुले तोकेको चाडहरू घोषणा गरे। यस कारणले गर्दा यो चाडहरू हामी इसरायल भौतिक इसरायली होइनौँ, हामी के हो त? आत्मिक इसरायली पनि होइनौँ, तर इसरायलीहरूको नागरिक मिरास, इनहेरिटेन्स अधिकारमा हामी प्रवेश गरेका हौँ। बाइबलमा नयाँ करारमा धेरैपल्ट भनेको छ, येशू आउनु भएको नै हामीलाई धर्मपुत्र बनाउनु आउनु भएको हो, होइन? अनि येशूको पुनरुत्थानको दिवस, अब इस्टरको बारेमा हामी आज धेरै मान्छेहरू इस्टर मनाइरहेका छन्, अन्डा खोज्दैछन्, खरायो खोज्दैछन्, होइन? अन्डा खरायो खोज्दैछन्। अब के रहेछ त यो बारेमा अलिकति हामी अध्ययन गरौँ। सबैभन्दा पहिले यो इस्टरको कन्सेप्ट, होइन, पुजारी भेनेरेबल बेडे भन्ने मान्छेले 750 एडीमा त्यति बेला स्थानीय एङ्ग्लो सेक्सनहरूको देवी, त्यो चाहिँ के प्रजनन क्षमताको देवी एओस्त्रे र अथवा ओएस्तारालाई, होइन, पेसाक चाडको अवसरमा सम्मान गर्ने प्रस्ताव राखे। तपाईँलाई अचम्म लाग्छ होला, एउटा पुजारी मङ्कले कसरी एङ्ग्लो सेक्सनको देवी एओस्त्रा अथवा ओएस्तारालाई येशूको पुनरुत्थानको दिन सम्मान गर्ने बनाउँछ। यो प्रजनन क्षमताको देवी, धेरै नानी जन्माउन सक्ने, धेरै प्रजनन गर्न सक्ने देवीको रूपमा। किनभने 135 एडीदेखि यता एन्टिसेमिटिक, होइन, यहुदी विरोधी भावना बढेर आएको थियो। अनि त्यति बेला यहुदी विरोधी भावनाहरू बढेर गएको कारण उनीहरूले बिब्लिकल पुरानो करारमा भएको बिब्लिकल कुराहरू, कल्चरका कुराहरू उनीहरूले नयाँ करारका विश्वासीहरूको जीवनबाट, बाइबलबाट अलग गर्न सुरु गरे। अनि के गरे त? येशूको पुनरुत्थानलाई एस्तर देवीको जन्मदिनको रूपमा मान्न थाले। कति दुःखलाग्दो कुरा, हेर्नुहोस्, कति दुःखलाग्दो कुरा। अनि घामको जन्मदिनलाई क्रिसमससँग गाँसे। यो चाहिँ के थियो त? क्रिस्चियनिटीबाट यहुदीपनलाई हटाउन नयाँ सांसारिक चलनहरूद्वारा बिब्लिकल चलनलाई प्रतिस्थापन गर्न सुरु गरे। अनि यहाँनिर के भन्छ भने येशूको पुनरुत्थान दिवस दिन, इस्टर दिवस होइन, इस्टर दिन, इस्टर देवी एङ्ग्लो सेक्सनहरू जर्मनमा बस्थे होइन, को ओस्तारा प्रजनन क्षमताको देवी उनीहरूले मान्थे। जसको पूजाआजा गऱ्यो भने धेरै छोराछोरी जन्मिन्छ भनेर उनीहरूले सोच्थे। किन त्यो दिनमा, त्यो समयमा चाहिँ जनसङ्ख्या बढ्नुपर्छ, जुन ट्राइब, जुन क्लानहरू ज्यादा छ उनीहरूको मुहाली हुन्थ्यो। त्यस कारण सबैले धेरै नानीहरू सन्तान बढाउँथे। अनि उनीहरूको त्यो प्रजनन, त्यो देवीको चिन्ह एउटा कुरा के थियो भन्दाखेरि अन्डा र खरायो थियो। आज भर्खर यहाँ हाम्रो छिमेकी मण्डलीको पर पार्कभरि अन्डा खोज्दै थियो। आज कति नेपाली भाषी चर्चहरूमा पनि अन्डा खोज्दैछन् आज कहाँ कहाँनिर, पार्कमा लुकाएर खोल्सा खोल्सी पोथ्रातिर अन्डा लुकाएर अन्डा खोज्दैछन्। अब नेपालमा पनि आउन थालेछ, दुःख लाग्दो कुरा। तर हेर्नुहोस्, अन्डा र खरायो प्रजनन क्षमताको चिन्हको रूपमा तिनीहरूले लिन्थे एङ्ग्लो सेक्सनहरूले। खरायो 4 महिनामा गर्भधारण गर्छ, जन्मेको 4 महिनामै गर्भधारण गर्छ र उसले 12वटासम्म जन्माउँछ। अब खरायोको बच्चालाई के भन्छ थाहा छैन मलाई, छौरा भन्छ कि न्याउरो भन्छ कि के भन्छ खैको नि, तर 12वटासम्म जन्माउँछ। अनि सालमा 6-7 पटकसम्म खरायोले जन्माउँछ। भनेपछि हेर्नुहोस् त, एक जोडी खरायो ल्याउनु भयो भने तपाईँले 2 वर्षमा तपाईँको टोल भराउनुहुन्छ। अब अस्ट्रेलियाको नेटिभ एनिमल होइन ऊँट, खरायो पनि होइन। ऊँट चाहिँ उनीहरूले सामान बोकाउन के ल्याए, यता ल्याए। अहिले ऊँट जङ्गलमा छोडिदिएको छ। ऊँट अस्ट्रेलियाको लागि पेस्ट भइसक्यो अरे। 10 लाख ऊँट अहिले अस्ट्रेलियामा घुम्छ, पाल्न सक्थेन। अब खरायो पनि उनीहरूले, किन अस्ट्रेलियामा त यता वेस्टर्न मानिसहरू गएका थिए, उनीहरू रमाइलो गर्ने, सिकार खेल्ने, अनि गेमको लागि, गेम एनिमलको लागि, सिकारको लागि उनीहरूले अस्ट्रेलियामा खरायो लगे। तर थाहा छ अहिले के भएको छ? खरायो चाहिँ यति बढेर गयो, अस्ट्रेलियाको लागि खरायो पेस्ट भएको छ। अब मारेर साध्य छैन। अहिले उनीहरूले बाली नाली खत्तम गरिदिन्छ। अनि खरायो त उनीहरूले हरेक साल लाखौँको हिसाबले मार्छ र पनि खरायो सकिँदैन। किनभने खरायो जन्मेको 4 महिनामा गर्भधारण गरिहाल्छ, फेरि एक वर्षमा 6-7 पल्ट बच्चा पाउँछ, एक पटकमा 12वटासम्म हुन्छ खरायोको। त्यसकारण यो प्रजनन क्षमताको चिन्हको रूपमा एङ्ग्लो सेक्सनले लिँदो रहेछ। अनि त्यो चाहिँ, अनि अन्डा पनि, अन्डामा लाइफ हुन्छ होइन, अन्डामा। यसरी इस्टर चाहिँ कसले चिनाए त? एउटा भेनेरेबल बेडेले 785मा, अनि 1600 शताब्दीमा तपाईँहरूले मन पराएको संस्करण बाइबल किङ जेम्स भर्सनले एस्तर चिनायो, इस्टर चिनायो। त्योभन्दा अगाडि इस्टर भन्ने थिएन। के भन्छ नेपालीमा चाहिँ सचारो गरेछ। अनि मैले रिसेप्सस टेक्सस पनि मैले यसो हेरेँ, हिजो शाममा के रहेछ भने हेरेँ, उनीहरूले किङ जेम्स भन्दै उफ्रिन्छन् सबै। अनि यसो हेरेको त्यहाँ चाहिँ पास ओभर लगाएको रहेछ, निस्तार चाड पास ओभर। तर ओरिजिनल किङ जेम्समा के लेखेको छ? एन्ड when, प्रेरित 12:14मा, and when he had apprehended him, he put him in prison and delivered him to 4 quaternions, भनेको 4टा कोठा पार गरेर राखिने जेलमा, of soldiers to keep him, intending to after Easter to bring him forth to the people. After Easter, King James भर्सनले हामीलाई धेरै कुराहरू जुन अनबिब्लिकल कुराहरू चिनाएको छ। एउटा चर्च भन्ने शब्द नै, चर्च भन्ने, किनभने किङ जेम्सले 1600 शताब्दी एडीमा चर्च भनेर चिनाउनुभन्दा अगाडि चर्चलाई एसेम्ब्ली भन्थ्यो, होली एसेम्ब्ली, सेन्ट्स भन्थ्यो, अनि the path भन्थ्यो, मार्ग भन्थ्यो, सभा भन्थ्यो। तर किङ जेम्सले के भन्थ्यो त? चर्च भन्थ्यो। अनि हामी चर्च भएर क्रिस्चियन भयौँ, तर हामी वास्तवमा क्राइस्ट कसले चिनायो त? ग्रिकले चिनायो। तर वास्तवमा क्राइस्ट चाहिँ मसिहा हुनुहुन्थ्यो। अनि ख्रिस्टलाई पछ्याउनेहरू मसिहीहरू हुन्थ्यो। अनि येशू कसले चिनायो? येशू ग्रिकहरूले ईशु चिनायो। अनि यात्रा गर्दा गर्दै इन्डियामा आएपछि येशू भयो। येशूको अर्थ के हो? छैन। तर येशूको अर्थ चाहिँ सेभियर हो, साल्भेसन हो, he saves his people हो, येशूको अर्थ छ। अनि ख्रिस्टलाई विश्वास गरेर मसीहहरू, हामी चाहिँ मसीहीहरू हौँ। अनि त्यसरी चिनाए। चर्च बन्नुभन्दा अगाडि नै ग्रिक शब्द एक्लेसिया थियो। धार्मिक अनुष्ठानको लागि भेला हुने मानिसहरू थिए, तिनीहरूलाई एक्लेसिया, तिनीहरूको समूहलाई एक्लेसिया भन्थ्यो। चर्च होइन। हामी धार्मिक अनुष्ठानको लागि चुनिएका मानिसहरू होइनौँ। हामी धार्मिक अनुष्ठानको लागि चुनिएका मानिसहरू होइनौँ।
तर हामी को हौँ त? हामी सन्तहरू हौँ, परमेश्वरका छोराछोरी हौँ, हामी परमेश्वरको पवित्र सभा हौँ, जहाँ उद्धार पाएका मानिसहरूको समूह हुन्छ। अनि बाइबल नयाँ करारमा 27 पल्ट निस्तार चाड, पेसाक, पासोभर, पेस्का भन्ने शब्द प्रयोग गरेको छ। तर किङ जेम्सले एउटा शब्द चाहिँ इस्टर अनुवाद गरेको छ। जब निस्तार हुनुपर्ने, पेसाक हुनुपर्ने, पासोभर हुनुपर्ने, पेस्का हुनुपर्ने, तर 28वटा हुनुपर्नेमा एउटा चाहिँ इस्तार बनाएछ। अनि इस्तार चाड मनाउन थाले, इस्तार चाड। अनि यो चाहिँ के हो त? अन्य जातिको चाड हो। माइन्ड नगर्नु होला, नरिसाउनु होला। तपाईँले के मान्दै हुनुहुन्छ? मैले सक्दैछु। प्रेरित 2 अध्यायको 24-33 उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो, किनकि दाउदले उहाँको विषयमा भन्दछन्। येशू जन्मनुभन्दा 1000 वर्ष अगाडि दाउदले, पवित्र आत्माले दाउदद्वारा येशूको बारेमा भन्नुहुन्छ, मैले प्रभुलाई सधैँ मेरो सामने देखेँ, किनभने म नडगमगाउँ भनेर उहाँले मेरो दाहिनेतर्फ हुनुहुन्छ। यसकारण उहाँले मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पातलमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्गहरू बताउनुभयो, तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुहुनेछ। 1000 वर्ष अगाडि पवित्र आत्माले दाउदको मुखद्वारा येशूवा च्यानमा छोडिने छैन, येशूको शरीर कुने छैन भनेर 1000 वर्ष अगाडि बोल्नुभयो। त्यसै कारण अलरेडी परमेश्वरले बोलिसक्नु भएको कुरामा अब मृत्युको पीडाबाट छुटकारा दिनुभयो, किन मृत्युले येशूलाई अधीनमा राखिराख्न सम्भव थिएन, अधीनमा राखिराख्न। भाइयो, हाम्रो पुर्खा दाउदको विषयमा तपाईँहरूलाई निश्चय जान्छ। दाउद त मरे, गाडिए, उसको च्यान आजसम्म छँदैछ। ऊ एउटा अगमवक्ता भएको हुनाले दाउद अगमवक्ता पनि थियो। उनले जान्दथे कि परमेश्वरले शपथ खानुभएको थियो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। अघिबाटै देखेर उनले ख्रिस्टको मसिहाको पुनरुत्थानको विषयमा भने कि उहाँ न पातलमा छोडिनुभयो न उहाँको शरीर नै कुहियो। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो। यस कुराको हामी सबै साक्षी छौँ, पाउलले भन्छ। यसकारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खनाइदिनुभयो जो तपाईँहरूले देख सुन्नुहुन्छ। त्यसकारण पवित्र आत्मा खनाइनु भनेको चान्चुने कुरा रहेन रहेछ। पवित्र आत्मा खनाइने काम र पवित्र आत्माले येशूको शरीरमा डुबाउने काम भिन्न भिन्न प्रक्रिया र भिन्न भिन्न कालखण्डमा हुने कुरा हो। जब एकजना मानिसले येशूलाई विश्वास गर्छ, पवित्र आत्माले उसको शरीरलाई मसीहको शरीरमा, आत्मालाई मसीहको शरीरमा डुबाउँछ अनि ऊ मसीही बन्छ, क्रिस्चियन बन्छ, नयाँ गरी जन्मिन्छ, पहिलो कोरिन्थी 12:13 अनुसार। अनि केही पछाडि या त्यही बेला या केही पछाडि फेरि मसीहले त्यो नयाँ गरी जन्मेको आत्मामाथि उहाँले पिताबाट प्रतिज्ञा प्राप्त गर्नुभएको प्रतिज्ञाको आत्मा खन्याउनुहुन्छ, अनि जसलाई पवित्र आत्माको बप्तिस्मा भन्छौँ। चारवटा सुसमाचारमा प्रेरित 1:5-8 उल्लेख गरिएको छ। अनि त्यहाँनिर दान वरदानहरू आउँछ, प्रार्थनाको भाषा, अन्य भाषा आउँछ, अन्य अन्य भाषा प्रार्थना गराई बोलाइ र अन्य भाषामा बोल्ने वरदान बेग्लै बेग्लै हो। यो बारे मैले धेरैपल्ट बोलिसकेको छु। र अगौटे फल, अगौटे फल योम हा बिकुरिम, मैले भने परमेश्वरको प्रबन्ध, परमेश्वरको प्रतिज्ञा जे गर्छु भन्ने कुरा हैन। उहाँले येशूलाई मृत्युबाट बौरी उठाउने, उहाँ मृत्युबाट पुनर्जीवित भई उठ्नेमा पहिलो फल हुनुहुन्छ। येशू कसरी पहिलो फल, किन अगौटे फलको चाडको बेलामा येशू बौरी उठ्नुभयो? किन? कलसी 1:28 18मा उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकोबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ।
मरेकोबाट बौरी उठ्नेमा उहाँ ज्येष्ठ हुनुहुन्छ। लाजरस मरेकोबाट बौरी उठ्यो, ऊ फेरि मर्यो। नाइन सहरमा त्यो विधवाको छोरा मृत्युबाट बौरी उठ्यो, फेरि मर्यो। तर येशू बौरी उठ्नुभयो, उहाँ मर्नु भएन। किन? उहाँ पहिलो फल हुनुहुन्छ, ज्येष्ठ हुनुहुन्छ। He is first fruit, होइन? अनि पहिलो कोरिन्थी 15:20-30 पनि, 20-23 पनि वास्तवमा ख्रिस्ट मृतहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरू मध्येमा जो मरेर गए तिनीहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, अगौटे फल, पहिलो फल। किनकि जसरी मानिसहरूबाट मृत्यु हुन आयो, त्यसरी मृतकहरूको पुनरुत्थानमा पनि मानिसबाट नै आयो। मानिसहरूबाट जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मानिसबाट नै के भयो त? पुनरुत्थान पनि आयो। जसरी आदममा सबै मर्दछ, मसिहामा सबै जीवित पारिनेछ, हरेक आफ्नै क्रमअनुसार। मसिहा चाहिँ पहिलो अगौटे फल, त्यसपछि उहाँको पुनरुत्थानमा मसिहामा विश्वास गर्नेहरू। हालेलुया। त्यस कारणले गर्दा हामीले थाहा पायौँ अगौटे फलमा किन मसिहा बौरी उठ्नुभयो। किनभने हामी सबै उहाँलाई विश्वास गर्नेहरूको निम्ति बौरी उठ्नेछौँ भन्ने के गर्नुको लागि, हा बिकुरिम प्रतिज्ञालाई हुने बनाउनको लागि उहाँ पहिले बौरी उठ्नुभयो। अब उहाँ पुनरुत्थान हुँदा के के भयो त्यो हामी कमै विचार गर्छौँ। सबैभन्दा पहिले त तपाईँले 27 अध्याय मत्तीमा हेर्नुभयो भने भूकम्प गयो, च्यानहरू भत्कियो, ढुङ्गा चट्टानहरू चिरिए भन्छ। अनि पहिले मरेर गएका सन्तहरू पवित्र सहरमा देखा परे। यो साह्रै कठोर वचन हो, यो साह्रै आमामामामा कठोर वचन हो। कसरी तिनीहरू देखा? अनि कतिले चाहिँ त्यसलाई अलिक बुझ्नु नसकेर स्वर्गमा देखा परे भन्छ। होइन, पवित्र सहर त्यति बेला यरुसलेम नै थियो, सबै यरुसलेममा देखा परे। देखे मानिसहरू देखे। यो कुरा म तपाईँलाई अलिक पछाडि भन्छु। त्योभन्दा भजन सङ्ग्रह 107 16 17 10 11, पहिले मैले यसलाई यसरी गरेर चाहिँ पहिले मैले 16 17 राखेँ अनि 10 11 पछि राखेको छु। किनभने उहाँले काँसाका मूल ढोकाहरू तोडिदिनुहुन्छ। त्यो पातालमा शैतानले सन्तहरूलाई थुनेर राखेको त्यो बन्धन भनौँ न, प्रिजन, काँसाका मूल ढोकाहरू उहाँले तोडिदिनु भयो। फलामका अग्लाहरू उहाँले के गर्नु, छिनालिदिनु भयो। अरे बाफ्रे, त्यहाँ यसले के देखाउँछ त? यसो जबरजस्त जानुभयो उहाँ पातालमा, उहाँले त्यो काँसको मूल ढोकाहरूलाई तोडिदिनु भयो। अनि अल्गोहरू भन्छ नि, बारहरू, ढोका थुन्ने बार, फलामको बारहरू उहाँले टुक्रा टुक्रा पार्नुभयो। अनि कोही कोही त्यहाँ लेखेको छ, कोही कोही भनेको बालजिबुल, लुसिफर, शैतान थियो। कोही कोही आफ्नै विद्रोही चालले गर्दा मूर्ख बने। त्यसलाई शैतानले थाहा पायो, आहा परमेश्वरले मरेकालाई पनि जीवित पार्नु हुँदो रहेछ। उसको आफ्नो विद्रोहको कारण ऊ मूर्ख बन्यो, आफ्नै अपराधको कारण ऊ विपत्तिमा पर्यो शैतान। अनि कोही कोही घोर अन्धकारमा बसे, कैदी र फलामका साङ्लाहरूले बाँधिएका पीडामा। अनि यो यिनीहरू चाहिँ को थियो? मैले हिजो तपाईँहरूलाई भने, त्यो दोस्रो पत्रुस 2:4, यहूदा 6:7, पहिलो पत्रुस 3 अध्यायको 18-20 त्यहाँ उल्लेख गरिएका ती स्वर्गदूतहरू जो आफ्नो मर्यादामा पसेनन्, परमेश्वरको विरुद्धमा उनीहरूले के गरे त? विद्रोह गरे। यो सेकेन्ड विद्रोह, पहिलो लुसिफर लिडर थियो, तर यो दोस्रो विद्रोहमा चाहिँ लुसिफर थिएन। मैले हिजो तपाईँहरूलाई भने साम्जयान होइन, अनि आजाजेल, यिनीहरू थिए। यो हनोकको पुस्तकमा छ। तर यिनीहरूलाई चाहिँ लुसिफरहरूलाई जस्तो, लुसिफर र त्यसका सेनालाई जस्तो संसारमा मानिसहरूलाई दुःख दिनको लागि घुमफिर गर्ने यस्तो किसिमको कन्सेसन दिएन। यिनीहरूलाई के गरे त? परमेश्वरले गडाप गुडुप पारेर तल अतल अतल अन्धकारमा साङ्लाले बाँध्नुभयो। अनि येशू के गर्नुभयो त? पुनरुत्थान हुनुभन्दा अगाडि त्यहाँ जानुभयो, तिनीहरूलाई प्रचार गर्नुभयो। यहाँनिर के भन्छ? तिनीहरूले परमेश्वरको वचनको विद्रोह गरेका थिए र सर्वोच्चको सल्लाहको अवहेलना गरेका थिए। यहाँ दुई टाइपको दुष्ट आत्माहरू छ, शैतानको पछि लाग्ने र मानिसको छोरीहरूसँग व्यभिचार गर्ने आत्माहरू।
धेरैले भन्छ त्यो पुस्तकमा चाहिँ 200 जना दुईजना लिडर्सको पछि लागेर यिनीहरूलाई, तर परमेश्वरले यिनीहरूलाई आफ्नो मर्यादामा नपस्नेहरूलाई उहाँले कन्सेसन दिनु भएन, सबैलाई घडाबुडो बन्धनमा। यहाँ भन्छ नि, कोही कोही अन्धकारमा बसे, कैदीहरू जो फलामको साङ्लाले बाँधिएको र पीडामा थिए, किनभने तिनीहरूलाई परमेश्वरको वचन विद्रोह गरेका थिए। यहाँ दुईपल्ट यो पदमा दुई प्रकारको दुष्ट आत्माहरूको बारेमा। अनि प्रकाश 1 अध्यायको 17-18 तब जब मैले उहाँलाई देखेँ तब म मरे तुल्य उहाँको पाउमा परेँ। यो यूहन्ना बप्तिस्मा, सरी, यो यूहन्ना चेला हो ल भन्छ। तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर माथि राख्नुभयो, म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। के छ? नडराऊ, आलेफ र तोब म हुँ। आलेफ र तोब भनेको अल्फा एन्ड ओमेगा होइन, बिगिनिङ एन्ड एन्ड। परमेश्वरले यो पहिले भन्नुभएको हो। तपाईँले हिब्रू बाइबलमा उत्पत्ति 1 अध्यायको 1 पद बेरेसित, त्यो एक पदमा दुईपल्ट आलेफ र तोप छ, त्यसलाई एत भन्छ, एत। अनि एकजना हाम्रो साथीहरू उनको एमडीको कोर्समा हिब्रू पढ्दो रहेछ, हिब्रू राम्रो पढ्न सक्दैन। मैले सोधेँ यो एत भनेको के हो भने, यो बारे हामीलाई थाहा भएन है, हिब्रू स्क्रिप्टमा छ एत छ, तर यो के हो हामीलाई थाहा भएन। अनि एत भनेको पछि मैले एउटा हिब्रू विद्वानसँग कुरा गरेँ, रब्बीलाई थाहा हुँदैन, रब्बीहरूलाई थाहा हुँदैन, तर यो मान्छे चाहिँ हिब्रू भाषाको ज्ञाता, यो मान्छे चाहिँ मसीही थियो। अनि उसले भन्यो यो एत भनेको चाहिँ येशू ख्रिस्ट हो। येशू ख्रिस्ट सुरुमै, किनभने येशूले भन्नुभयो I am alpha and omega, होइन, खाइ आलेफ तोब भन्यो, सुरु र अन्त मै हुँ। किनभने बेरेसितको 1 अध्यायको 1 पदमा दुईपल्ट अल्फा ओमेगा छ। त्यो पछि रेभुलेसनमा आएर येशूले के हुनुहुन्छ, किन रेभुलेसनमा अल्फा ओमेगा भन्नुहुन्न, आलेफ तोब भन्नुहुन्छ? किनभने बाँकी चारवटा सुसमाचारहरू ग्रिकमा लेखियो भन्छ, ग्रिकमा धेरै प्रचलनमा आयो भन्छ, उनीहरूले अल्फा र ओमेगा भनिदिए, तर हिब्रूमा आलेफ एन्ड तोब हो। अनि उहाँले 22 अध्यायमा पनि भन्नुहुन्छ, म आलेफ र तोब हुँ, म सुरु र अन्त हुँ, अनि जीवित चाहिँ म नै हुँ भन्छ। म मरेको थिएँ, हेर म सदा सर्वको निम्ति जीवित छु। अनि उनलाई त्यो मरेको अवस्थामा राख्नको लागि शैतानले फलामको ढोकाहरूमा, काँसको ढोकाहरू, फलामको गजबारहरू लगाएर राखेको थियो। तर येशू ख्रिस्ट बौरी उठ्नुभयो। उहाँले के गर्नुभयो? त्यो ढोका भत्काउनु भयो, त्यो गजबारहरू तोड्नुभयो। अनि उहाँ निस्किनुहुँदा के भयो थाहा छ? उहाँ एक्लै निस्किनु भएन। शैतानले कैदमा गरेर राखेका पुराना करारका सन्तहरू उहाँको पछाडि, अङ्ग्रेजीमा भन्छ नि ट्रेन, एउटा ट्रेन त्यहाँ निस्क्यो। त्यो एउटा सन्तहरूको ट्रेन त्यहाँ अगाडि अगाडि येशू आउनुहुन्छ। उहाँको हातमा शैतानको कम्मरमा त्यो चाबी, त्यो ढोकाको चाबी, मृत्युको चाबी, त्यो पातालको साँचो शैतानको कम्मर थियो। येशूले के गर्नु, मात्र रट खोल्नुभयो, अनि उहाँ अगाडि लाग्नुभयो। उहाँको पछाडि सन्तहरू, अनि सन्तहरू बाहिर आउँदा भूकम्प त स्पिड, भूकम्प कहाँबाट आउँछ? माथिबाट आउँछ भूकम्प, तलबाट आउँछ नि। तल अहिले पनि भूकम्पको केन्द्रबिन्दु 10 किलोमिटर तल, 2 किलोमिटर तल, 5 किलोमिटर तल भूतलमा त्यो जमिनभित्र हुन्छ। अनि जब त्यहाँ ठुलो लडाइँ भयो, येशूले शैतानको गर्नुपर्ने सबै मरमसला गरिदिनु भयो, फलाम तोड्नुभयो, गजबार तोड्नुभयो, येशू बौरी उठ्नुभयो। त्यति बेला के भयो? ठुलो भूकम्प आयो। त्यो भूकम्प चान्चुने थिएन, चट्टानहरू चिरियो, च्यानहरू उग्रियो, सन्तहरू बाहिर निस्के, अनि सबैले देखे। एउटा ठुलो त्रासको माहौल त्यहाँ भयो। अनि तपाईँसँग प्रश्न, त्यसो भने त्यो सन्तहरू, त्यो बौरी उठेका सन्तहरू कहाँ गए त? बाइबलले भन्छ, बाइबलले जब भजन सङ्ग्रह 68 को 18 देखि 19 मा, जब तपाईँ उच्चमा चढी जानुभयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो, तपाईँले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बाघीहरू समेतबाट पनि कि तपाईँ हे परमप्रभु परमेश्वर त्यहाँ बास गरून्। परमप्रभुको प्रशंसा होस्, हाम्रो उद्धारक परमेश्वर जसले दिनहुँ हाम्रो बोझा उठाउनुहुन्छ। सेला। यो चाहिँ के छ त? भजन सङ्ग्रहमा यहाँ के भयो? उहाँले जब उहाँ चढी जानुभयो, स्वर्ग चढी जानुभयो, अनि कैदीहरूलाई बन्दी बनाएर लानुभयो। अनि यूहन्नाको सुसमाचार अनुसार प्रभु येशूले त्यो कैदीहरूलाई उहाँ पिताको सामने लानु भएन, स्वर्गसम्म पुर्याउनु भयो। अनि उहाँ वापस आउनुभयो। अनि मरियमले अँगालो मार्नु खोज्दाखेरि के भन्नुहुन्छ? मरियम मलाई नछुव, म पिताकोमा अहिलेसम्म गएको छैन। तर अर्ली इन the morning येशू बौरी उठ्नुभयो, सबै उठाइनुभयो सन्तहरूलाई, यरूशलेममा देखिए तिनीहरूलाई उहाँले पिताको सम्म पुर्याएर पितालाई नभेटी आउनुभयो। अनि भन्छ मरियम मलाई नछुव, don't touch me, म पिताकोमा गएको छुइनँ प्रभुले भन्नुहुन्छ। अनि यहाँनिर के भन्छ त? उहाँले मानिसहरू उपहार स्वीकार गर्नुभयो भनेको छ। यो फर्स्ट पार्टमा blessed be the Lord who daily loads us with benefits. हेर्नुहोस् त नेपालीले कस्तो अनुवाद गरेको, दिनु हाम्रो बोझा उठाउनुहुन्छ अरे। तर न्यू किङ जेम्स भर्सनले के भन्छ? परमेश्वर धन्यको हुनुहुन्छ कि उहाँले दिनहुँ फाइदाले भलाइले हामीलाई लाद्नुहुन्छ, लोड्स हामीमा भर्नुहुन्छ, भलाइ कृपा अनुग्रह उहाँले हामीलाई भर्नुहुन्छ। The God of our salvation, Selah. अब यस कुरालाई फेरि यो पुरानो करारको भजन सङ्ग्रहको कुरा हो। अब यसलाई पाउलले, प्रेरित पाउलले, साउलले कसरी नयाँ करारमा त्यसलाई परिभाषित गर्नुहुन्छ? एफिसी 4:8-12, त्यहाँ परमेश्वरले के गर्नुभयो? उपहारहरू ग्रहण गर्नुभयो। अब यहाँनिर उहाँले ग्रहण गर्नुहुन्न, वरदानहरू दिनुहुन्छ। यसकारण यसो भनिएको छ, तपाईँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। उहाँले कैदलाई बन्दी बनाएर, अब यरूशलेममा गाडिएका थिए नि त ती सन्तहरू, बौरी उठे नि त। तर येशूले तिनीहरूलाई के गर्नुभयो? सहरमा घुम्नु, आफ्नो आफन्तहरूको चिया खानु, भोजन खानु जानु दिनु भएन। तिनीहरू देखा परे, च्यानबाट निस्के, सहरमा गए। तर येशूले तिनीहरू सबलाई लानुभयो, कैदलाई कैद गरेर लानुभयो। नो मोर प्याराडाइज, अब पर्खिने ठाउँ छैन। रोमन क्याथोलिकहरूले अहिलेसम्म नि पार्गेटोरी भनेर राखिरहेको छ। जे कुरा येशूले बोकेर स्वर्ग लानुभयो, रोमन क्याथोलिकले अहिले पनि त्यहाँ थमाइरहेको छ पैसाको लागि। अनि अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनुभयो, जहाँ तिनीहरू अब्रामको काखमा बसेका थिए, त्यो उठाएर लानुभयो। अनि यहाँ के भन्छ भने उहाँ जो ओर्लिनुभयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकले उहाँले भरिपूर्ण गर्न सकुन्। अनि उहाँले वरदानहरू चाहिँ, उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डली पास्टरहरू, कोही शिक्षकहरू बनुन् र ख्रिस्टको शरीर निर्माण होस्, सेवाको काम गर्न सन्तहरू सुझाइदिनु। यो वरदानहरू हो। हामीले प्रेरितहरूलाई अपहेलना गर्नु हुँदैन। ए प्रेरितहरू सके, अब अहिले प्रेरित कति प्रेरित प्रभुका दासहरूलाई मान्छेहरूले दिल्लगी गर्छ, गिल्ला गर्छन्। नो, त्यसो गर्नु हुँदैन, किनभने प्रभु येशूले दिनुभएको वरदान हो। अगमवक्ताहरू, कोही प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू प्रभु येशूले वरदान दिनुभएको। किन रहेछ भन्दा ख्रिस्टको मसिहाको शरीरको निर्माण, सेवा काम गर्ने सन्तहरूलाई शुद्ध मसिहाको शरीर निर्माण गर्नुको लागि, भौतिक मण्डली मात्र होइन, डिनोमिनेसन निर्माण गर्नुको लागि होइन, सेवकाई निर्माण गर्नुको लागि होइन, कुनै त्यस्ता किसिमका डिनोमिनेसन निर्माण गर्ने, ग्रुप निर्माण, समुदाय निर्माण गर्ने यस्तो अभियन्ता हुनको लागि होइन, तर मसीहको शरीर निर्माण गर्नको लागि अनि सेवाको कामको लागि सन्तहरूलाई सुसज्जित गर्नको लागि, दास बनाउनुको लागि होइन, आफ्नो डिनोमिनेसनको मिसनरी बनाउनुको लागि होइन, आफ्नो चर्चको मिसनरी बनाउनु, चर्चको सेवक बनाउनुको लागि होइन, येशूको शरीर निर्माण गर्ने सेवकाईको निम्ति सुसज्जित गर्नको लागि यो 5वटा वरदान, 5 फोल्ड भन्छ, 5 लेभल्स अफ मिनिस्ट्री, मिनिस्ट्री अफिस हो यो। अनि यो मान्छेले म प्रेरित हुँ, म अगमवक्ता हुँ, म प्रचारक हुँ, पास्टर हुँ, शिक्षकहरू भन्दै हिँड्नुभन्दा पनि येशूले नामै काटेर बोलाउनुहुन्छ। उसको सेवामा आशिष दिनुहुन्छ। उसको सेवकाईको नतिजाहरू उसले गरेको सेवकाईद्वारा प्रकट हुन्छ। यो कसरी आयो त? येशू ख्रीष्ट बौरी उठेर, अगौटे फल भएर, आजको दिनमा बौरी उठेर उहाँले मण्डलीलाई दिनुभएको वरदानहरू हो यो। यो ख्रिस्टको वरदान, मसीहको वरदानहरू। हामी त्यहाँ तीन प्रकारको वरदान पाउँछौँ। रोमीको पुस्तकमा पिताको वरदान 7वटा होइन, मोटिभेसनल गिफ्ट्स भन्छ। अनि अर्को पवित्र आत्माको वरदान 9वटा वरदानहरू। अनि यो ख्रिस्टले मण्डलीलाई दिने वरदान, आफ्नो शरीरको निर्माणको लागि दिने वरदानहरू। यस कारणले गर्दाखेरि एउटा कुरा भनेर म सक्छु, पुनरूत्थान बिनाको सुसमाचार अपूर्ण समाचार हो। तपाईँ र मैले हरेकपल्ट जब हामी सुसमाचार सुनाउँछौँ, हरेकपल्ट अनन्त जीवनको गवाही दिन्छौँ, परमेश्वरको प्रेमको गवाही दिन्छौँ, छुटकारा उद्धार र मुक्तिको गवाही दिन्छौँ, त्यति बेला हामीले पुनरुत्थानको कुरा गर्नै पर्छ। पुनरुत्थानले मात्र अन्धकारको शक्तिको बन्धनलाई तोड्न सक्छ। पुनरुत्थानले मात्र काँसको ढोकाहरू भत्काउन सक्छ, फलामको गजबारहरू तोड्न सक्छ। पुनरुत्थानको बारेमा हामीले भन्नै पर्छ। उहाँ गाडिनुभयो, पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफासका अनि 12 जनाका देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरूका एकसाथ देखा पर्नु। ओ my God, 500 भन्दा बढी एकै समयमा विभिन्न ठाउँमा, त्यसको बाद नेपालमा, अमेरिकामा, ब्राजिलमा, चाइनामा 500 भन्दा ज्यादा एकैचोटि उहाँ देखा पर्नुभयो। किन उहाँ कि यसले पनि के प्रमाणित गर्छ? उहाँ ओम्नी प्रेजेन्ट गड, सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सर्वव्यापी। अनि जसमध्ये धेरैजना अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। सबैभन्दा अन्त्यमा समयमा जन्मेको मानिसका म जस्तो कहाँ पनि देखा पर्नुभयो, दमस्कसको बाटोमा देखा पर्नुभयो, त्यहाँदेखि टाइम टु टाइम भिजनमा देखा पर्नुभयो। मैले धेरैले मैले येशूले मलाई यसो भन्नुभयो, येशूलाई मैले देखेँ भन्नेहरूलाई सोध्नु पर्नेछ। पाउलले दिएको डिस्क्रिप्सनसँग मिल्छ मिल्दैन उसले देखेको येशू? 11 जना चेलाहरू बसेको बेलामा देखा पर्नुभएको येशूसँग डिस्क्रिप्सन मिल्छ मिल्दैन? थोमसलाई नै यो काँटी, भालाको डोब काँटीमा तिम्रो औँला घुसाएर भनेको थियो। अनि थोमसले हे मेरो प्रभु, हे मेरो परमेश्वर भनेको थियो। नभए थोमस पनि कस्तो थियो? येशू कुनै महापुरुष मात्र होला सोचिरहेको थियो। आज तपाईँले येशूलाई दर्शनमा देख्नु भने उहाँको डिस्क्रिप्सन के हो? दारीजुङ्गा भएको मात्र हुन सक्दैन। उहाँबाट निस्केको हरेक शब्दले तपाईँको मासी जोड्नेहरू वारपार गर्छ। किन? उहाँको मुखबाट दुई धारे तरवार निस्किन्छ, तपाईँको हृदय काट्छ, तपाईँको हृदय छेडिन्छ। नत्र तपाईँलाई दर्शन नै पाउनुभयो, येशूसँग बोल्नुभयो, तपाईँको लाइफ एक इन्चदेखि अर्को इन्च पनि सरेन, तपाईँको बानी बेहोरा बदलेन, बोलीचाली बदलेन, सोचाइ सोच तपाईँको थट प्रोसेसहरू बदलेन, हाउभाउ बदलेन। कुन चाहिँ येशूलाई देख्नुभयो तपाईँले? काम मरेको मान्छेलाई उठाउनु भयो, it does not matter. मरेको मान्छेलाई उठाउनु भयो, यसले के फरक पार्दैन। तर तपाईँ येशू जस्तो हुनुभएको छ कि छैन? येशूलाई देख्ने मानिसहरू के हुन्छ? येशू जस्तै भएर जान्छ। बाइबलमा भजन सङ्ग्रह 37 उहाँले तिनीहरूलाई हेरेर उनीहरू बदलिएर गए, रेडिएन्ट भए, प्रज्वलित भएर गए भन्छ। येशूलाई देख्ने मान्छे प्रज्वलित भएर जान्छ। येशूसँग बोल्नुभयो, येशूसँग दर्शनमा बातचित गर्नुभयो, तर तपाईँको लाइफ बदलिएन, तपाईँको बानी बेहोरा बदलेन, तपाईँको लोभ लालच गएन, तपाईँको व्यभिचारीपन गएन, तपाईँको आँखाको अभिलाषा गएन, जीवनको सेकी गएन, शरीरको अभिलाषा गएन भने तपाईँले त्यो मृत्युबाट बौरी उठ्ने, विजय भएर बौरी उठ्ने भयो भने येशूलाई देख्नु भएन। You have seen some impostor. तपाईँले कुनै दोस्रो कोरिन्थी 11 अध्यायमा भनिसकेको छ, माइन्ड नगर्नुहोस्। प्रेरितहरूले पनि झुट्टा झुटा प्रेरितहरूले प्रेरितको रूप लिन्छ, स्वर्गदूतले पनि ज्योतिको स्वर्गदूत बन्छ भनेछ। You might have seen some impostor. किन तपाईँको लाइफ बदलेन? पुनरुत्थानको शक्तिले जीवन बदलिन्छ। धेरैले भन्छ, धेरैले यसो भन्दैन, येशूको नाममा, येशूको शक्तिले भन्दैन। धेरैले येशूको पुनरुत्थानको शक्तिले तँलाई म आज्ञा गर्छु यो मान्छेलाई छोडेर जा। पुनरुत्थानको शक्ति छ। तपाईँले पुनरुत्थानको भएको येशूलाई देख्नुभयो भने तपाईँको जीवन बदलिन्छ। यहाँ भन्छ मृतकहरूको ख्रिस्ट पुनरुत्थान हुनुभयो भने प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसै कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ? यहाँ धेरै धेरै सम्प्रदायहरू छन्, येशूको पुनरुत्थानलाई विश्वास गर्दैन, येशू आगमन हुन्छ, बाउरी उठ्नुभयो भने विश्वास गर्दैन। होसियार, तपाईँले डिनोमिनेसनहरू चिन्नुहोस्, कल्टहरू चिन्नुहोस्, झुटा शिक्षाहरू चिन्नुहोस्। अनि तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रिस्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। यदि ख्रिस्टबाट पुनर्जीवित पारिनु भएको होइन भने त, ख्रिस्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। हाम्रो प्रचार येशूको पुनरुत्थानको बारे हुनैपर्छ। We preach crucified Christ भन्छ नि, क्रुसमा टाँगेको येशूको हामी प्रचार गर्छौँ। हामी येशू पुनरुत्थानबाट बौरी उठ्नुभएको हो भनेर प्रचार गर्छौँ, गवाई दिन्छौँ। किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रिस्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रिस्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ, तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। अब त ख्रिस्टमा सुतिगएका पनि नष्ट भएका छन्। यदि यस जीवनका लागि मात्र ख्रिस्टमा हामीले आशा राखेका छौँ भने हामी सबै मानिसहरूभन्दा दयनीय छौँ। मलाई अचम्म लाग्यो, एकजना पास्टरले भन्यो येशू मृत्युबाट बौरिन त्यो चाहिँ सिम्बोलिक कुराहरू हुन् भनेर। सिम्बोलिक कसरी सिम्बोलिक हुन्छ? 1500 भन्दा ज्यादा मानिसले देखे, जसले चाहिँ रोटी र माछा खाए, जसले चाहिँ चेलाहरूसँग 40 दिनसम्म बात गर्दै हिँडे। How it could be symbolic? यो सिम्बोलिक होइन। तपाईँ र मेरो प्रचारमा हिम्मतसँग, साहससँग अनि विश्वाससँग येशू मृत्युबाट बौरी उठ्नुभयो र हामीलाई पनि मरेर गए पनि बौरी उठ्नेछौँ। मेरो पापबाट म बौरी उठेको छु र मेरो शरीर मऱ्यो भने बौरी उठ्नेछु र येशूमा सबै मानिसहरू बौरी उठ्नेछन्। दुई प्रकारले, कोही ऱ्याप्चरको बेलामा, कोही महासङ्कटकाल पछाडि, होइन। यहाँ भन्छ त्यसकारण तर हामीले उहाँको पुनरुत्थानमा विश्वास गरेनौँ, तर यो जीवनमा त आशा गरेका छौँ भने सबैभन्दा दयनीय मानिसहरू। आज 75% क्रिस्चियनहरू जीवनको बारेमा त सोध्छ। यो संसारमा घर बनाउने, जग्गा जमिन जोड्ने, गाडी किन्ने, ब्याङ्क ब्यालेन्स थुपार्ने, क्रिप्टो करेन्सी, भिक्टोरी करेन्सी, के के करेन्सी, यताउता कसरी रुपियाँ पैसा हुन्छ, बढ्छ, यही मात्र सोचिराख्छन्। तिनीहरू जस्तो दुःखी मानिसहरू कोही पनि होइनन्। एउटाले भनेको थियो, अरे फल्नाले उखु पनि बोक्यो, जिलेबी पनि पोल्यो, अनि के जाति पनि गर्यो, अँगालो मार्यो, चुम्मा पनि खायो, हरेक गर्यो। कस्तो दुःखी जीवन। संसारको कुरामा त सोचे हामी दुःखी जीवन हो। मैले पढेको पहिलो कोरिन्थी 15 अध्यायको 4, 6, 8, 12, 14, 16, 19। यसकारण हाम्रो समस्या, रोग, बिमार, आवश्यकता मृत्युबाट पुनरुत्थान हुनुभएको येशूको मसिहाका ल्याउँ। बिमार हुनुहुन्छ, येशू मृत्युबाट पुनरुत्थान हुनुभएको, बौरी उठ्नुभएको येशू मसिहाको शक्तिमा म आज्ञा गर्दछु, उहाँमा हानिएको कोराको चोटले निको भए। समस्याहरू सबै मृत्युबाट बौरी उठ्ने येशू मसिहाको नाममा समस्याहरूलाई म हटेर जा भन्ने आज्ञा गर्दछु। हामीले मृत्युबाट बौरी उठ्नुभएको येशूको नाममा काम गर्न थालौँ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। यो रेजरेक्सन डेमा तपाईँहरूको जीवनमा परमेश्वरले अझ बढाएर लानुभएको होस्। जय मसीह।